उपस्थितिमा रहनेछौँ अनि परमेश्वरलाई अनि उपस्थितिमा बस्न सक्नुहुन्छ। अनि हामी सबैजना यो समय भजन सङ्ग्रहको पुस्तकबाट म भजन सङ्ग्रह 23लाई पाठ गर्न चाहन्छु। तपाईँहरूले मनन गर्न सक्नुहुन्छ, हामी प्रायलाई याद छ। अनि यहाँ दिएको छ, परमप्रभु मेरा गोठाला, मेरा गोठाला भनेर यहाँ दाउदले भन्दैछ। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र लौरो, तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिरको भलाइ र करुणा मेरो जीवनभरि मपछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन। अनि दाउदले भन्दछ यहाँ, परमप्रभु चाहिँ मेरो गोठाला हुन् भनेर। अनि हामी पनि भन्नेछौँ, प्रभु तपाईँ मेरो असल गोठाला हुनुहुन्छ। एउटै मात्र गोठाला हामीले यूहन्ना 10 अध्यायमा हेऱ्यौँ भने त्यहाँ ख्रिस्ट येशू आफैले भन्नुभएको छ, म चाहिँ को हो भनेर, गोठालो चराउनुको लागि। तर ख्रिस्ट येशू यस्तो गोठालो हुन्छ, एक मात्र गोठालो जो चाहिँ आफू अगाडि जानुहुन्छ र उहाँको पछि चाहिँ हामीलाई बोलाउनुहुन्छ। आमेन। अगाडि गएर बाटो त्यो देखाउनुहुन्छ। मलाई केही कुराको अभाव तपाईँले हुन दिनुहुन्न। तपाईँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ अनि मलाई शान्त पानीको छेउमा तपाईँले मलाई डोर्याउनुहुन्छ। किनभने तपाईँ परमप्रभु परमेश्वरले जसरी मलाई त्यो बाटो देखाउनुहुन्छ, त्यो बाटोमा म हिँड्दै जानेछु भनेर हामी सबैजनाले हामी घोषणा गर्छौँ। हामी तपाईँको आवाजलाई हामी सुन्नेछौँ, किनभने अगाडि तपाईँ जानुहुन्छ। हामी तपाईँले देखाएको बाटोमा हामी हिँड्ने गर्छौँ। आजको दिनदेखि हामी तपाईँ परमप्रभु परमेश्वर तपाईँ गोठालोको पछि हामी लाग्नेछौँ। आउनुहोस्, हाम्रो मुखहरू खोल्दै हामी के समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। आउनुहोस्, ताली बजाउँदै हामी के समय परमेश्वरलाई धन्यवाद दिनेछौँ। धन्यवाद परमेश्वर। तपाईँ एउटा असल गोठालो हुनुहुन्छ। गोठालोले हामीलाई त्यो बाटो देखाउनुहुन्छ, हाम्रो हेरचाह गर्नुहुन्छ। साँच्चै नै प्रभु, तपाईँले पक्रिनु भयो अनि मेरो नाउँ काटिकन तपाईँले मलाई बोलाउनु भयो। तपाईँ यस्तो असल गोठालो हुनुहुन्छ जो चाहिँ हाम्रो निम्ति मर्नुभयो। निस्वार्थ तपाईँ, निस्वार्थ प्रेम गर्नुहुने गोठालो तपाईँ। हरेक दुःखको घडीमा तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ।
म एक्लोलाई नाल काटेर तर यो धन्यवादको।